अब यसमा हेर्नुहोस् है त, मैले यसलाई ब्रिफली भनिदिन्छु। स्टार्टबाट हेर्नुहोस्, यो इन्फेरियर गुडको केस हो, प्राइस बढेको केस देखाउँदैछौँ। गुड एक्सलाई इन्फेरियर मान्यौँ जसको मूल्य बढिराखेको छ है। त्यसैले यो चाहिँ केस के भयो, वस्तु एक्स इन्फेरियर रहेको र सोको मूल्य वृद्धि भएको अवस्थामा मूल्य प्रभावको विभाजन निम्नानुसार गर्न सकिन्छ भनेर सुरुवातमा हाम्रो यो एबी बजेट लाइन हो सुरु भएको एबी बजेट लाइन, जहाँनिर चाहिँ IC1 जुन यो हाम्रो IC1 छ, IC1 को E1 बिन्दुमा उपभोक्ता सन्तुलनमा छ। त्यसैले कन्ज्युमर इक्विलिब्रियम सुरुवातमा E1 भयो, जहाँनिर X1 unit of good X consume गरेको छ भनेको इन्फेरियर वस्तुको X1 इकाइ प्रयोग गरेको छ र उपभोक्ताले E1 बिन्दुमा सन्तुष्टि प्राप्त गरेको छ, यसरी सन्तुलन प्राप्त गरेको छ E1 बिन्दुमा IC1 रेखामा है। अब यहाँसम्म सुरुवातको अवस्था भयो। अब यदि वस्तु एक्सको मूल्य बढ्यो भने यो हाम्रो जुन एबी बजेट लाइन छ, यो जुन एबी बजेट लाइन थियो हाम्रो सुरुवातको, यो एबी बजेट लाइन स्विङ भएर लेफ्टतिर स्विङ हुन्छ, रियल इन्कम घटेको देखिन्छ, एसीमा आउँछ, एबीबाट एसीमा आउँछ र एसीमा आउँदाखेरि IC2 को E2 बिन्दुमा सन्तुष्टि प्राप्त गर्छ कन्ज्युमरले, जहाँनिर गुड एक्सको X2 unit consume गरेको छ। यसरी X1बाट X2मा आउनु भनेको प्राइस इफेक्ट भयो है। त्यसैले प्राइस अफ गुड एक्स बढेको छ, रियल इन्कम घट्यो, रियल इन्कम घट्नु भनेको बजेट लाइन एबीबाट एसीमा इनवार्ड स्विङ भयो, त्यसले गर्दा रियल इन्कम घटेको देखिन्छ र अब नयाँ बजेट लाइन एसीमा E2 बिन्दुमा उपभोक्ताले सन्तुष्टि प्राप्त सन्तुलन प्राप्त गरेको छ र त्यहाँनिर चाहिँ प्राइस इफेक्ट देखिन्छ। त्यसैले X1बाट X2 पुग्नु अथवा E1बाट E2 पुग्नु भनेको हाम्रो प्राइस इफेक्ट भयो। प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्ड घटेको छ, त्यसैले यो नेगेटिभ हुन्छ भन्ने कुरा भइहाल्यो है। अब हामीले यो प्राइस इफेक्टबाट सब्स्टिट्युसन इफेक्ट ब्रेक गर्नु छ, पत्ता लगाउनु छ, यसलाई विभाजन गर्नु छ भने हामीले के गर्नुपर्छ भन्दा रियल इन्कमलाई एचइडिज राख्नुपर्छ, कन्स्टेन्ट राख्नुपर्छ। त्यसका लागि यहाँ रियल इन्कम घटेको छ, घटेकोलाई बढाउनु पर्यो, पहिलाकै जति राख्नलाई त अहिले घटेकोलाई बढाउनु पर्यो। त्यसैले घटेको बढाउनका लागि सब्सिडी प्रोभाइड गरिन्छ। अब सब्सिडी प्रोभाइड गरिसके पछाडि पहिलाकै आइसीको कुनै एउटा पोइन्टमा टेन्जेन्ट हुने गरी हामीले चाहिँ यो एसी बजेट लाइनलाई राइटतिर सिफ्ट गर्नु पर्यो, अथवा सब्सिडी प्रोभाइड गरे पछाडि इन्कम बढ्छ, इन्कम बढे पछाडि एसी बजेट लाइन दायाँतिर स्थानान्तरण हुन्छ। कहाँसम्म स्थानान्तरण गर्ने भन्दा आइसी रेखाको कुनै पनि एउटा पोइन्टमा E1 को बायाँतिर पर्ने गरी कुनै एउटा पोइन्टमा टेन्जेन्ट नहुन्जेलसम्म चाहिँ हामीले सिफ्ट गर्ने र टेन्जेन्ट हुनु भनेको रियल इन्कम कन्स्टेन्ट हो। त्यसैले अब हाम्रो जुन यो सिफ्ट गरेको लाइन थियो, यो एबाट यसरी सिफ्ट गरेको लाइन हाम्रो यो सिफ्ट गरेको लाइन एसी लाइन चाहिँ हाम्रो टिएम लाइन भयो। टिएम लाइनले चाहिँ IC1लाई E3 बिन्दुमा कट गरेको इन्टरसेक्ट यो टेन्जेन्ट गरेको छ। त्यसैले E3 बिन्दुलाई हामीले के भन्यौँ, नयाँ कन्ज्युमर इक्विलिब्रियम भन्यौँ। र यहाँनिर अब यो टिए र सिएम भन्ने कुरालाई चाहिँ कस्ट यो हाम्रो कम्पेन्सेटिङ भेरिएसन भन्छ, यो दुईटा सेम हुनु पर्यो है। त्यसैले रियल इन्कम कन्स्ट्यान्ट राख्न सब्सिडी प्रदान गरिन्छ, जसले गर्दा इन्कम वृद्धि भई एसी रेखा दायाँतर्फ स्थानान्तरण हुने गर्दछ, जसलाई टिएम रेखाले जनाउँदछ। टिएम रेखामा IC1 सुरुवातको इन्डिफरेन्स कर्भमा उपभोक्ता E3 बिन्दुमा कन्ज्युमर इक्विलिब्रियम प्राप्त हुन्छ, जहाँ एक्स वस्तुको X3 इकाइ प्रयोग गरिएको छ। त्यसैले अब यहाँनिर IC1मै दुईटै इक्विलिब्रियम छन्, E1 र E3। अब किन E1 र E3मा सेम सन्तुष्टि पाउँदा पाउँदै पनि उपभोक्ताले चाहिँ वस्तु एक्सको हिजोसम्म X1 unit किन्थ्यो भने आज चाहिँ X3 unit अलि यसलाई चाहिँ धेरैले घटाइदिन्छ। किन घटायो त भन्दा यसको मूल्य हिजोभन्दा आज यो महँगो भएर रिलेटिभ प्राइस बढेको कारणले यसले चाहिँ गुड एक्सको कन्जप्सन X1बाट X3 पुर्याइदियो, जसलाई हामीले के भन्छौँ, प्रतिस्थापन प्रभाव भनेर भन्छौँ। त्यसैले सब्स्टिट्युसन इफेक्ट भनेको चाहिँ X1बाट X3 पुग्नु अथवा E1बाट E3 पुग्नु, यो पनि मूल्य हिजोभन्दा आज महँगो हुँदाखेरि डिमान्ड घटेको भएर यसलाई पनि नेगेटिभ हुन्छ भन्न पाइयो। त्यसैले सब्स्टिट्युसन इफेक्ट पनि नेगेटिभ भयो। अब सब्सिडी लागेको जुन हामीले सब्सिडी प्रदान गरेको छ, त्यो सब्सिडी प्रदान गरेकोलाई फिर्ता गरिदियो भने फेरि कन्ज्युमर कहाँ पुग्छ, E3बाट E2मा पुग्छ, जसलाई हामीले के भन्छौँ, आम्दानी प्रभाव भन्छौँ। यसरी के देखाउन पाइयो भन्दा price effect equals to substitution effect plus income effect हुन्छ भन्ने देखाउन पाइयो है। अब यहाँ हाम्रो यसमा हेर्ने हो भने x1 x2 equals to x1 x3 plus x3 x2, ल यो चाहिँ यता हुन्छ, यस्तो देखाउन पाइयो। इन्फेरियर गुडको केसमा तिनटै चाहिँ नेगेटिभ हुन्छन् भन्ने कुरा पनि हामीले यहाँबाट हेऱ्यौँ है। यो चाहिँ इक्वल हुनु पर्यो हाम्रो चाहिँ यो टिए र हाम्रो यो सिएम चाहिँ इक्वल हुनु पर्यो। जुन सिफ्ट भएको छ नि, एसी रेखा सिफ्ट भएको नि टिएममा, एसी रेखा सिफ्ट भएर टिएममा पुगेको हो। त्यसैले यहाँनिर एटी कस टु सिएम हुनुपर्छ है, सिफ्ट भएको भएर। ओके ल, यति चाहिँ भयो यसको है। अब इक्जाममा तपाईँलाई कुनै पनि मेथड मेन्सन गरेको छैन, जुन गरे पनि हुन्छ, चाहिँ हिक्सियन मेथड भयो। अब तपाईँहरूले स्लस्की गर्नुहोस् त अहिले नै, कुन कुन इक्वल हुनुपर्ने बुझ्नुभयो नि होइन। ल यसरी हामीले चाहिँ यो प्रतिस्थापन प्रभाव र आम्दानी प्रभाव विभाजन गर्न सक्छौँ मूल्य प्रभावलाई है। अब यहाँनिर हेर्नुहोस् त, सब्स्टिट्युसन इफेक्ट चाहिँ, substitution effect is greater than income effect, त्यसैले price effect follows substitution effect। हेर्नु त, सब्स्टिट्युसन इफेक्टको डिरेक्सन जतातिर छ प्राइस इफेक्ट पनि त्यतैतिर देखिन्छ है। सब्स्टिट्युसन इफेक्ट इन्कम इफेक्ट भन्दा धेरै भएको भएर, यदि यहाँनिर इन्कम इफेक्ट धेरै भइदिएको भए, सब्स्टिट्युसन इफेक्ट कम भएको भए प्राइस इफेक्ट पनि के हुन्थ्यो, इन्कम इफेक्टतिर फर्किन्थ्यो है। त्यसैले यो एरोले त्यो कुरा पनि जनाउने भयो हो। सिफ्ट भएकोसँग कम्पेयर गर्नु पर्यो, जहिले पनि सिफ्ट भएको कर्भलाई कम्पेयर गर्नु पर्यो। ओके ल, अब तपाईँहरूले यो चाहिँ हाम्रो हिक्सियन मेथड भयो, स्लस्की मेथड ड्र गरिहाल्नुहोस् त अहिले नै।